आज तपाईँले चाहिँ यहाँ दिदी भेट्दा कस्तो अनुभव भयो त भन्नु नि त नि।
भएर बस्नुहोस् है। धेरै खुसी भयो नि, धेरै खुसी भयो होइन। हामीले आफ्नै दिदी भेट्यो अब है।
आज खुसी भयो।
यहाँ बस्न आएपछि त अब दिदीसँग अब दुःख सुख कुरा गर्ने, आगो ताप्ने, बस्ने है,
अब भेनाले भेट्नु बाँकी छ अब।
मिठो नमिठो बाँडेर खाने है।
सुरु भयो। ए ल ल ल बुझ्ने म त हिजो बेलुका हो नि। ए माथि त्यो मम्मीले यसो त्यो घरतिर लैजाउँ भनेर ल होमो गर्दै हुनुहुन्छ।
यिनीहरूको एक छ
ल ल अब एकछिन माथि गएर मम्मीले यसो देखाउनु पऱ्यो भनेर। ल खानु पक्का कि आलु पक्का हो?
सरी।
ल
राजस्थान सी
हजुर ल आउनु आउनु। अहिले दम्याङ दम्याङ भइरह
आधा हेर्दा
पाएन है। आज चाहिँ मम्मी 3 दिन भयो है हस्पिटलबाट डिस्चार्ज भएर चाहिँ आज छोराको चाहिँ घर हेर्न जाँदैछ। मेरो घर चाहिँ उ त्यहाँनिर छ, ऊ त्यस्तो छ मेरो घर चाहिँ। सबै लाथुङ लुथुङ बनाएर रहेछ, काम भ्या छैन। यो सबै घले घर यिनीहरू सबै हो। पहिला चाहिँ बार्बो गाउँ अर्कै थियो है मम्मी।
स्कोरमा हो जितो नम्छ चाहिँ
अहिलेको बार्बो गाउँ कस्तो छ? ल त्यस्तो बिल्डिङ घरै घर सबै।
तोड्न नि त
मेरो बिल्डिङ घर चाहिँ त्यही हो मम्मी।
पुनाडेको थियो
त्यही हो मेरो बिल्डिङ घर चाहिँ।
पुनाडे।
आज चाहिँ मम्मी चाहिँ छोराको घर हेर्नु भनेर आउँदैछ। हामी आमा छोरा चाहिँ सल्लाह गरेर हामी यहाँ आइरहेछौँ। ठ्याक्कै अब छोराको घर कस्तो छ भनेर हेर्नलाई आज मम्मी चाहिँ आउँदै हुनुहुन्छ। हामी दुईजना चाहिँ यस्तै जाँदैछौँ। त्यो घर चाहिँ त्यही हो मेरो चाहिँ, यस्तो छ। अझ छ्यामो कता जानुभयो? सो छ्यामालाई पनि भेटाइदिनु पर्ने छ। यस्तो लथरपथर गरेर राखेको छ हेर्नुहोस्, केही भ्या छैन। ओहो सोल्टी नमस्ते। हजुर मम्मीलाई लिएर आयो कि यसो देखाउनलाई। छ्यामा नमस्ते।
नमस्ते नमस्ते।
दिदी आउनु भएको नि त यता, दिदी आउनु भएको नि त हो नि।
ए हो र, ल ल ल दिदी नमस्ते। दिदी आइपुग्नु भयो छोरासँगै?
नमस्ते। हजुर
ल बारबागमा आइपुग्यो है। आफ्नो छोरासँगै बारबाग पनि
ल
हजुर।
हजुर
घुम्न आउनु भयो। अब यतै हो नि बस्छ होइन, छोराले घर बनाइसकेको छ है।
खै अब
अब कस्तो हुन्छ अब?
अलि पछि होला।
हामी त दिदी बहिनी पर्ने रहेछ है।
हजुर
तपाईँ पनि डाँगे घले रहेछ,
एउटै
हजुर
म पनि डाँगे घले।
एउटै खलक पनि तपाईँहरू चाहिँ।
दिदी बहिनी पर्यो, अब दिदी बहिनी छिमेकी भएर बस्ने
हजुर
हजुर।
है। अब रमाइलो छ बारबागमा, रमाइलो लाग्नु
यस्तरी
छ रमाइलो।
पर्यो नि छोराले अब है। रमाइलो लागेर यता अब घर बनाइसकेपछि बुहारी बारबागै अनि पाइसक्यो होइन।
हजुर।
हो।
अब यतै बस्ने हो।
अब दिदी देख्यो, भिनाजु देख्नु मात्रै बाँकी छ अब।
भेनाजी, अब भेनाजी पनि आउँछ होला नि त पछि।
पछि पछि यहाँ यसो घर देखाइदिउँ भनेर छ्यामा अहिले चाहिँ।
हजुर देखाइदिनु।
ल हस् हस्, च्यानु भयो। ल हेर्नुहोस् घर यस्तो भद्रगोल छ। ल हिँड्नु हिँड्नु उता हिँड्नु हिँड्नु।
त्यो चप्पल चाहिँ टोइलेटै सिङ्ग्यो।
सबै भइसक्यो तर यहाँ म कहिले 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 कता कहिले कता गर्दाखेरि नपाउने। ल हेर्नुहोस् आज चाहिँ हाम्रो मम्मी छोराले बनाएको घरमा जाँदैछ अहिले, उहाँ चाहिँ जाँदै हुनुहुन्छ। यसरी बनाएको छ। यो ढलान गर्नु छ कि यो स्ल्याब बनाएर यो भाँडा माझेको पानी चाहिँ यहाँ जम्मा गर्ने हो यो, यसको लागि यही हो। उतापट्टि जानु किचनपट्टि लाउनु।
उतिर मिठो भयो
अहिले त बस्नको लागि बनायो, बसेको छैन। ल
त्यो सानमे खाना
सात त छुटिसक्यो नि, कम्पाउन्ड के भइसकेको छ।
बिकासै सिङ।
यही हो छोराको किचन, खाना पकाउने ठाउँ यो है। अझै काम कति काम छ, केही गरेको छैन।
यतिकै छ। ल भनेपछि उता बाबाले बनाएको त्यो उतापट्टिको घर राम्रो कि यो राम्रो हो?
अब यो चाहिँ ताजिया हो त।
यो त अर्कै छ त नि। यस्तो बुट्टा भरेर टाइल लगाएर किचनमा। ल ल अब हेर्नुहोस्, अझ मम्मी हेर्दै हुनुहुन्छ छोराले बनाएको घर। उहाँ चाहिँ
जुत्ता
बुट्टा बुट्टा यो होला। त्यहाँ भिडियो पनि देखाइदियो है, फोटोमा पनि। खुट्टा काट्ला त। यो कोठा चाहिँ तपाईँहरूलाई राखिदिएँ कि मैले।
양 대 단지 아요. 다 어디 노네 힘들네.
पुगेन।
이나 저다리는 티고.
ठिकै छ। त्यही भएर यो कोठा दुइटा चाहिँ, यो कोठा चाहिँ तपाईँले राखिदिएको यहाँ चाहिँ है। यहाँ कोठा यहाँ दुइटा खाट राखिदिने, अनि त्यो देउताहरू चाहिँ उ त्यो कुनामा राख्ने है। चोखो मान्छेले छुनु मिल्दैन होइन, चोखो चाहिन्छ है।
या बस्नाले उमेर म दा निम।
होइन ए त्यो त अब त्यो होइन
उमेर टिको जरे। अब म यहाँ नाले न्यासम जुरिम र सिउ तेरो।
त्यो त कराउनु मिल्दैन यहाँ त, यहाँ चुप लाएर बस्नुपर्छ।
त्यो मी खाने जापचुप पनि सिर भयो।
यहाँ शनिबार दिनमा चाहिँ चर्चको ऊ आउँछ। अघिको त्यो छ्यामाहरू चर्च मान्छ क्रिस्चियन धर्म, चर्च घर हो त्यो। यो चाहिँ ऊ त्यो यो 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 यहाँ देख्नु भएन चर्च, यो चर्च हो।
त्यो झन्डा मुबला।
अनि यहाँ अहिले किचन बनाउने फेरि यहाँ, त्यसको लागि यो जस्ता ल्याइरहेको छ यहाँ किचन बनाउनुको लागि। यो चाहिँ अब यहाँ फेरि छाएर फेरि यहाँ घर जस्तै बनाउनु पऱ्यो नि त, कोठा चाहियो नि त यहाँ। चाहियो त्यो बुहारीले अब अरू थोकहरू खान्छ, त्यो छुट्टै चाहिन्छ कि भित्र लान मिल्दैन, त्यो भएर त्यसरी बनाएको छ। अब यो हेर्नु, टोइलेट हेर्नु, अब यसरी बनाएको छ। पानी यहाँ भित्रै हो।
चुप ये पुरी मुबाङला खाना गर्दा त्यो टिको ये त्यो चुजी।
जग्गा जग्गा त ऊ यो भइहाल्यो। अनि यो माथिल्लो घर पनि छ, यहाँ आउनु न, टोइलेट हो नि त्यो। यो माथिल्लो घर भएको
तुमी आइन थेनेला डोक्टरला न।
यो चाहिँ होइन, यहाँदेखि यो माथिल्लो घरको चाहिँ हो। अनि त्यो अगाडि भयो। अनि यही त हो नि मकै रोपे, यो घर, यो दुइटा मात्रै।
खानु आँदै मगा सुजी बाङला। चदेरे कमदे भइसा।
ऊ एउटा घर चाहिँ ऊ त्यो दुइटा टावरको मुनि छ, त्यहाँ एउटा घर छ।
मुन्दल मोजो।
त्यहीँ छ एउटा घर।
तेरे मोजो तोङ्गो बुमुमा मोजी आरेन।
अहिले त रुख त सबै ऊ पात झरेर त्यस्तो भइसकेको छ। अनि तपाईँको यस्तो हिमाल आउने ठाउँमा हेर्नु त चिसो हिउँ पर्ने ठाउँ।
तिनी आयाङ।
ल त्यो यो उसको के अरे धनप्रसाद घलेको भाइखलाको जग्गा, मानबुको धनप्रसाद छैन, उनीहरूको दाजुभाइको जग्गा हो यो।
चुमा दिन रोला।
अनि यो चाहिँ टोइलेट हेर्नुहोस्।
खामी चोगा।
अब खट्यो भने अरूले दिनु पनि पैसा आफूले बच्छ होइन, अरूले लगाएपछि त पैसा सकिन्छ। त्यही भएर चाहिँ अनि आफू खटेर चाहिँ गरेको। अनि यो 8-9 गते चाहिँ यो बनाइरहेको थियो। अनि 9 गते 10 गते त 10 गते बेलुकै के तपाईँले फोन गर्यो होइन, अनि म गएर अनि पो म निस्केको यो भ्याएर यसो गरेर।
चोरी खाबलन जरे।
फोन त तल आएको थियो, अनि यो भ्याएको थियो कि यसलाई चाहिँ ढलङ गर्ने भन्ने सोच गरिरहेको थिएँ कि मैले, त्यो भएर। अनि त्यो भएर यही हो घर चाहिँ, छोराले बनाउने जिन्दगी घर यही नै हो, अब अरू छैन। अब घर चाहिँ यति नै हो। खनाल ज्या हो म त, उहाँ गोठको राम्रो छ कि त्यो सिङमा धान्दै प्राङ्ला ज्या हो कि चु ज्या हो म त।
तु च्या भन्न।
अझै रङसङ लागेकै छैन, झ्याल ढोका सबै हाल्नु।
अब सिंहमा थाने प्राङ त तै त च्या भन्नु।
अब यहाँ खाना पकाउने बनाउनु छ। अनि यतातिर एउटा यहीँ माथि एउटा दाउरा साउरा राख्ने एउटा झुप्रो बनाउनु छ कि जस्तो बारेर सिङहरू राख्नु पऱ्यो नि त, बाल्ने दाउरा चाहियो। त्यसरी चाहिँ गर्नुपर्ने छ।
तेरे मी आड्याउ तिमीले सिंह नला।
पछि बस्ने पछि पछि। ल अब चाहिँ मम्मीले यति हेऱ्यो, अब भने चाहिँ बार्बा गाउँ पनि हेऱ्यो मम्मीले, सबै ठाउँमा। अब हामी चाहिँ फर्किँदै होला नि, कता जाने हो? अब बाँकी चाहिँ मामाले घुमाउँछ भोलि, कता कता घुम्ने हो।
आब्राwo तान्दा
अहिले त अनुहार पनि अलि रातो रातो बन्नको देख्छ त, खै त फेस गर्नु त,
तै तै
यो नाकहरू यिनीहरू त अलिक वाला वाला देखिरहेछ त हल्का, यो कानहरू पनि। अस्ति त मान्छे त पहेँलो पहेँलो सेतो सेतो, आँखा हेर्नुहोस् त, खै आँखा देखाउनु त, आँखा पनि अहिले त पहेँलो छैन,
मी आम्राङ बदान तुमिलो
आँखा चाहिँ अलिक धमिलो हुन्छ। ल अब नौहरूमा छ नि, हल्का हल्का आएको छ है। ल अब यही हो मम्मी घर चाहिँ होइन,
나가 그거 아가 동무진요.
खुरुकी नै त्यही हो। ल अब यही छ गर्ने काम। आज त्यो बत्तीको निवेदन दिनुभएको छ, कहिले आएर गर्ने हो। अब यो प्राइमेटहरू लाउनु छ अझै काम
왜 뭐또 야지 거짐 저리 가는 브레이트 비용 가버려요 뭐.
भइहाल्छ नि,
어.
यही छ।
짜이든 이걸 뭐 저리 뒤가 방구 좀
तपाईँहरूको दुईजनालाई चाहिँ यहाँ चाहिँ दुईवटा खाट बनाएर राख्छु मैले। तपाईँहरू एउटै खाटमा त सुत्दैन, छुट्टै छुट्टै खाट चाहिन्छ होइन। एउटा यतापट्टि राखिदिन्छु, एउटा यता राखिदिन्छु, कुनामा चाहिँ छुट्टै पूजा गर्ने ठाउँ हुनु पऱ्यो।
तेरेम 좀 냥지 쫀달라 아래 자 쫀는 거래지 아무나 와.
अझै यो रङरोगन गरेको छैन, केही गरेको छैन, त्यही छ म। आज चाहिँ मम्मीले चाहिँ यो घर पनि हेऱ्यो सबै, छोराले कसरी बनाएको छ भनेर उहाँले नि हेर्नुभयो। मम्मी चाहिँ बिरामी भएर हामीले लिएर आएको थियो, मैले गोर्खा लिएर आएर अनि मम्मीलाई हिजो चाहिँ हामी 12 बजीतिर आइपुगेको थियो। अनि त्यसपछि यहाँ मम्मीलाई देखाउनु चाहिँ भ्याएन, हिजो गाडी लागेन यताउता भइरहेको थियो। अनि त्यसपछि अहिले बिहान लिएर आएर मम्मीले चाहिँ अब देखाइरहेछ। अब मम्मी तलै फर्किन्छ। अब यो बत्ती नजोडिकन त यहाँ भएन, त्यही छ्यामाकै घरबाट लिएर आयो कि बत्ती लाइन, बत्ती त्यहाँ राखेको छ कि काम गर्नलाई।
저리 불라 찌올로 뭐.
अहिले बत्ती सत्ती केही फिट गरेको छैन,
아 문화를 저리 말한다.
राति त को बस्छ त, दिउँसो काम गर्नलाई चाहिने हो कि बत्ती चाहिँ, त्यही भएर मात्रै
예. 어떻게 파도.
तिर्नुपर्छ नि त हो नि। अब मुठा चाहिँ त सबै सकिसक्यो, छैन,
이 काठमाडौँमा चल पछारो.
यत्तिकै छ मम्मी। अब यहाँ चाहिँ घाम लाग्ने उही मानबुको जस्तै हो, 9 बजे
फाइ गट्यो.
त्यो फलामको बाक्सा।
होला. जसलाई म चल्नु मान्छे होला.
अब चाहिँ हामी फर्किँदैछौँ है, मम्मीले हेऱ्यो।
प्रे.
ल हिँड्नुहोस्, आउनुहोस्, ल ल हिँड्नु,
उस तिमी मी खाना याद्यो.
त्यहीँ छ नि भित्रै,
सिके बल त.
उनीहरूकै आफ्नै मान्छे हो। अब कता पो छ, अब भूकम्पले खाएको। ल आउनु,
जुमे आया.
छैन, आउनु मम्मी। मानबुको घले भनेको त्यहाँनिर छ कि, च्यान्टे घलेको घर चाहिँ त्यति पर्छ।
उतिखेर प्राचो
कुकुर सुत्ने ठाउँ बस्नु यहीँ।
हो र? ए ल आज छ्यामाको आज
त्यो भिडियो नगरौँ भने तपाईँ युट्युबमा सायद म सामाजिक सञ्जालमा हाल्छ त। अघि एउटा शब्द पनि मिस्टेक भएछ, त्यो के भनेको रे, त्यो बारपाकी एउटा ज्वाइँ भयो भन्ने ठाउँमा मैले घर ज्वाइँ भनेछ, त्यो काट्नु त्यो शब्दहरू।
ए त्यो त
तपाईँले त्यो बाहिर फ्यासमा गएपछि नराम्रो हुन्छ कि, हाम्रो इसाई समाजले हेर्छ, हाम्रो क्रिस्चियन समाजले हेर्छ, त्यो गलत शब्दहरू चाहिँ त्यो प्रयोग नगर्नु के।
हो नि, हुन्छ ल। अब छ्यामाको त फेरि म त
हामीले त बोल्ने क्रममा चाहिँ मिस्टेक हुन्छ, तर तपाईँले नहाल्नु के। आउनुहोस् दिदी, बस्नुहोस्। म त झ्याउला छ कि त्यो बोल्दा त्यो के के बोलिदिन्छ नि त, हामी बोल्ने मान्छेले त तपाईँले जे कुरा पनि त्यो भिडियो गर्छ त, मलाई मन पर्दैन त्यो है, त्यो गलत हुन्छ।
ल ल ल हस् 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 ल
हामी त भिडियो नै गरौँ भनेको त अलिक तयारी हुनुपर्छ क्या, यो कुराहरू मात्रै बोल्ने, यसरी गर्ने त्यसरी गर्ने भनेर त्यो पहिले बोल्दाखेरि के के बोल्छ बोल्छ।
हुन्छ जान्बा। ल आज चाहिँ हामी मम्मी र छ्यामा चाहिँ दुईजना दिदीबहिनी चाहिँ मस्तले गफ गऱ्यो।
दुईवटा चाहिँ लग्यो एउटा चाहिँ
छ्यामा चाहिँ फेसै देखाउनु गाह्रो गर्नुहुन्छ।
दुईजना चाहिँ मजाले गफ गऱ्यो। अब दिदी पनि अब डाँगे घले रहेछ, म पनि डाँगे घले, दिदी अब टेसिङ गाउँको डाँगे घले, म चाहिँ बार्बाको डाँगे घले। अहिले चाहिँ छिमेकी पनि हुने भयो। अब दिदीको एउटा छोरा रहेछ, अनि मेरो आमा बुवा पनि म एउटा छोरी हो है, म पनि आमा बुवाकै एउटा अनि सेवाको लागि बसेको।
हजुर
अनि दिदीको पनि अनि एउटै छोरा रहेछ आमा बुवाको सेवा गर्ने।
हजुर
अब एउटै छोरा पनि अब बार्बाको एउटा अनि बारपाकी ज्वाइँ पर्यो।
आज दिदी बहिनी भेट्यो,
हजुर
अनि बार्बामै जग्गा किनेर अब घर पनि बनाइरहेछ।
हजुर
अब आमा बुवा पनि यहीँ ल्याएर अनि राख्ने अनि पालन पोषण गर्ने भनिरहेछ। अब छिमेकी भएर बस्न पाउने है भयो, खुसी भएर बस्नुहोस् है।
आज तपाईँले चाहिँ यहाँ दिदी भेट्दा कस्तो अनुभव भयो त भन्नु नि त नि।
धेरै खुसी भयो नि, धेरै खुसी भयो होइन।
हजुर आज खुसी भयो।
हामीले आफ्नै दिदी भेट्यो अब है। यहाँ बस्न आएपछि त अब दिदीसँग अब दुःख सुख कुरा गर्ने, आगो ताप्ने बस्ने है,
अब भेनाले भेट्न बाँकी छ,
मिठो नमिठो बाँडेर खाने है, त्यो हो नि दिदी
हजुर हजुर हजुर
अब भेनाले भेट्न बाँकी छ,
पाएपछि खुसी भयो नि। अब भेनालाई अब फेरि लिएर आउनुहुनेछ आउने दिनमा छोराले है।
हजुर।
अब बिस्तारै बिस्तारै।
अब भेना पनि भेट्नेछौँ, दिदी भेनासँग कुरा गर्दै बस्ने नि अब हामीले।
अब चाहिँ बोल्ने भेना चाहिँ बोल्दै बोल्दैन,
अब मैले बोल्ने बनाइदिन्छु क्या सालीले। अब साली
भेनालाई कम बोल्दै बोल्दैन।
अब साली पाएपछि त भेनालाई त सालीले बोल्ने बनाइदिन्छु क्या। अब चिन्ता नगर्न है दिदी, चिन्ता नगर।
हस्
अब ल ल धन्यवाद।
ल ल दिदी ल हिँड्नु।
ल
यही पालेको माछा होला होइन?
हजुर हजुर, सोल्टी खानुहुन्न?
ए नखाने। कसरी कति रुपियाँ किलो छ नि यो चाहिँ? ए 500 रुपियाँ किलो है।
500 रुपियाँ। है
यहाँ मलाई
म चिराइ हा के नि हा आदि म किम के नहार हामी
बरु
त्यो म किम के नहार हामी।
ल ल छ्यामा है त, हामी लाग्छौँ है त। ल ल आँगा त यार्जी पुगौँ। ल।
त्यो बात।